एडम स्मिथको परिभाषाको यसो व्याख्या गर्दाखेरि मैले चाहिँ इकोनोमिक फर्म ग्राउन्ड नेपालबाट चाहिँ यो तस्बिर लिएको थिएँ। अनि यसलाई चाहिँ एडम स्मिथको परिचय, अर्थशास्त्रको परिभाषा, परिभाषाका विशेषता, परिभाषाका आलोचनाहरू के के रहेका छन् भनेर तपाईँहरूलाई छोटकरीमा सारांश भन्न गइरहेको छु। एडम स्मिथ चाहिँ एडम स्मिथ पनि भन्छ, आडम स्मिथ पनि भन्छ। 1723देखि 1790 भनेको 1723मा उहाँको जन्म र 1790मा उहाँ चाहिँ बित्नुभएको थियो। एक प्रसिद्ध अर्थशास्त्री, दार्शनिक र आधुनिक अर्थशास्त्रका पिता मानिन्छ। उनले अर्थशास्त्रलाई एउटा छुट्टै विषयको रूपमा स्थापना गरे। एट फर्स्टमा चाहिँ अर्थशास्त्रको परिभाषा अथवा व्याख्या गर्ने काम चाहिँ एडम स्मिथले गरेका हुन्। त्यसैले उहाँलाई फादर अफ इकोनोमिक्स पनि भनेर भन्छ। उहाँले 1776मा चाहिँ एउटा पुस्तक लेखे जसमा an inquiry into the nature and causes of the wealth of nation, or यसलाई छोटोमा चाहिँ the wealth of nation भनेर पनि भन्छ। यस पुस्तकमा उहाँले चाहिँ पुँजीवादी अर्थव्यवस्थाको आधारशिलाको रूपमा यसलाई व्याख्या गरे, जसमा उहाँले के भन्छ, economics is a science of wealth, अर्थशास्त्र धनको विज्ञान हो भनेर उहाँले चाहिँ एट फर्स्टमा भने। अनि चाहिँ उनको अनुसार भौतिक वस्तुहरू जस्तै रुपियाँ, पैसा, सुन, चाँदी मात्र धन हुन् भन्ने चाहिँ उहाँको त्यो समयको चाहिँ डेफिनेसन थियो भने अभौतिक वस्तुहरू जस्तै वकिल, शिक्षक, डाक्टर आदिको सेवा चाहिँ धन होइन भन्ने थियो। अब आर्थिक मानवलाई जोड दिएको थियो उहाँले। आर्थिक मानव भन्ने बित्तिकै धनमा बढीभन्दा बढी धन कमाउन प्रयत्न गर्ने मानिसहरू नै आर्थिक मानव हुन् भनेर उहाँले भनेको। अब उहाँको परिभाषाको विशेषताहरू हेर्दाखेरि छोटोमा धनको अध्ययन, धनको प्रकृति, धनको स्रोत, धनलाई पहिलो प्राथमिकता, आर्थिक मानवको कल्पना। आर्थिक मानव भनेको त धनभन्दा धेरैभन्दा धेरै बढी धन कमाउने मान्छे, धनलाई पहिलो प्राथमिकता भनेको धन नै सबै थोक हो भन्ने। धनको स्रोत भनेको श्रम गर्नुपर्छ मान्छेले, श्रम गरेर चाहिँ नि पैसा, सुन, चाँदी, रुपियाँ मात्रै धन हो। धनको प्रकृतिको बयान गरेको, धनको अध्ययन भनेको टोटली यसले वेल्थलाई मात्र हेर्छ र नन वेल्थ आइटमहरूलाई चाहिँ यसले हेर्दैन भन्ने उहाँको चाहिँ भनाइ थियो। र हुँदाहुँदै समयको परिवर्तनसँगै यो परिभाषामा धेरै आलोचनाहरू आए, जस्तै धनलाई आवश्यकताभन्दा बढी जोड दिइनु, धनको सङ्कुचित अर्थ, धनको एकमात्र स्रोतको गलत अवधारणा, अर्थशास्त्रको सङ्कुचित क्षेत्र, आर्थिक मानवमा जोड आदि। एडम स्मिथको परिभाषाले यति व्याख्या गरेको देखिन्छ।